त्यसको लागि हामी सोधखोज गर्नु चाहँदा चाहिँ जोइन्ट फोरमकै पट्टिबाट चाहिँ सुरुवात भएको अनि उहाँहरूले पनि भन्नुभएको छ नि।
होइन, त्यस्तो खास केही होइन। तपाईँहरूलाई विदितै भएको कुरा हो। यो जुन मामरिङ पुबोङ जिङलाम जुन गार्डनहरू विगत केही महिना अगाडि बन्द अवस्थामा थियो र यो बन्द अवस्थामा जोइन्ट फोरमको पक्षबाट सरकारलाई झकझकाउने काम डिटिए लेबर डिपार्टमेन्टहरूसँग हामीले लेखाजोखा गरिरहेका थियौँ र यो लेखाजोखा पश्चात त्यहाँ एउटा एलसीको च्याम्बरमा नर्थ बेङ्गाल एडिसनल कमिसनरको उपस्थितिमा एउटा मिटिङ भएको थियो कि त्यो जुन मामरिङ पुबोङ गार्डनको खोलाउने पक्षमा र त्यस पश्चात उहाँले हामीले सम्पूर्ण युनियनको पक्षबाट जुन प्रकारको उहाँहरूलाई प्रस्तावहरू राख्यौँ श्रमिकहरूको पक्षमा र त्यसमा गहन उहाँहरूले विचार गरेर उहाँले हामीलाई एउटा आश्वासन दिनुभएको थियो कि तपाईँहरू धैर्य 8-10 दिनको एउटा तपाईँले टाइम दिन्छु, 8-10 दिन तपाईँहरूले धैर्य गर्नुहोस्, यसलाई म माथिल्लो लेभलमा ट्राइपार्टाइट मिटिङ गरेर एउटा राम्रो प्रकारले यसको समाधान गरिदिन्छु भनेर जब उहाँले भन्नुभएको थियो र त्यही दिन बेलुका जब जोइन्ट फोरमको नेताहरू घरमा नपुगिकन डिटिएबाट फोन आएको थियो प्रत्येक जनाकै, भोलि सिलगढीमा मिटिङ छ। अरे आजको दिन जो एडिसनल कमिसनरको च्याम्बरमा एडिसनल कमिसनरको उपस्थितिमा जुन मिटिङ भएर उहाँले 8 दिन टाइम मागिसकेपछि डिटिएले कसरी चाहिँ इलिगल मिटिङ गर्छ सिलगढीमा भनेर हामी होटलमा र हामी जोइन्ट फोरमको सम्पूर्ण युनियनहरू त्यो मिटिङमा एटेन्ड भएनौँ। फलस्वरूप एउटा होटलमा यो प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनसँग यो मालिक पक्ष बसेर त्यहाँ एउटा गलत एग्रिमेन्ट गरेको थियो। त्यो पनि कोर्टको स्ट्याम्पमा 100 रुपियाँको कोर्ट इन्चे स्ट्याम्पमा यति घातक जुन एग्रिमेन्ट भएको थियो त्यसको हामीले यो इलिगल हुँदैछ, यसले श्रमिकहरूलाई भविष्यमा अप्ठ्यारो हुँदैछ, हामीले अगुवै सूचना गर्दा गर्दै पनि उहाँहरूले हामीले बगान खोल्यौँ भनेर तमासा गर्यो। तर त्यसको फलस्वरूप के भयो, फेरि एक महिना पनि त्यो बगान चल्नु सकेन र फेरि बगान ठप्प भए पश्चात हामीले फेरि यो विषयमा सरकारलाई झकझकायौँ। झकझकाउँदा चाहिँ यो गलत भएको हो पक्का भनेर, किनभने सरकार पनि रिसाउनु भएको थियो, किनभने सरकार लेबर डिपार्टमेन्टले हामीलाई जुन आश्वासन दिइसक्यो उहाँलाई नागेर जुन प्रकारले उहाँले इलिगल मिटिङ गर्नुभयो र त्यसको फलस्वरूप सरकार पनि हाम्रो लेबर डिपार्टमेन्ट पनि रिसाउनु भएको थियो। अन्ततः उहाँले हामी जोइन्ट फोरमसँग यसको समाधान कसरी गर्नुपर्ने त भनेर हामी 2 दिन कन्टिन्यू 2 दिन हामी त्यो श्रमिकहरूको पक्षमा डिस्कसन गऱ्यौँ लेबर डिपार्टमेन्टमा। भोलिपल्ट हामीले लास्टमा आएर हामीले त्यसको समाधान निकाल्यौँ। समाधान निकालिसके पश्चात यो प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनको नेताहरू पनि आएर सिग्नेचर गर्नु बाध्य भएको थियो र त्यहाँदेखि पछि त्यो बगान मोटामोटी राम्रै प्रकारले सञ्चालन भइरहेको थियो। यो सञ्चालन भएपछि यो 3वटा गार्डनको जुन श्रमिकहरू छ, यो श्रमिकहरू जोइन्ट फोरमदेखि अति खुसी थियो र हामीलाई त्यसमा त्यो खुसियालीमा हामीलाई एउटा के अरे तपाईँहरूलाई धन्यवाद एउटा दिने, तपाईँहरू आइदिनुपर्छ भन्ने कुराहरू गर्दै थियो। त्यस फलस्वरूप आजको दिन त्यहाँ मिटिङ बोलाएको थियो र त्यो मिटिङमा अघि उहाँ सुरज सुब्बाज्यूले भन्यो त्यो त हामीलाई छँदैछ, तर हामी त्यस पश्चात हामी त्यो 5 डेसिमलको कुरा पनि स्पष्टसँग राख्छौँ भनेर हामी त्यही कारणले चाहिँ हामी त्यहाँ मिटिङमा गएको हो।
हुन्छ, धन्यवाद।
Thank you.